इति म सत्य। पवित्र प्यारा आत्माहरू हो, सम्पूर्ण देश विदेशमा बस्नुहुने देव देवीहरू, मेरो प्रणाम छ। आज म धर्म, राष्ट्रियता, भगवान अनि देश देश बीचको सम्बन्ध, यसको बारेमा म चर्चा गर्छु। मैले केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरे, बनाएर मैले भारतका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीज्यूलाई पठाएँ। भारतमा त्यसलाई सबैतिर प्रचार गरिदिएँ फेसबुक मार्फत कि तिमी विश्वका गुरु बन्न चाहन्छौ भने तिमीसँग त्यो ज्ञान, कला, त्यो शास्त्र, त्यो धर्म छ भारतवर्षमा, नेपाल लगायत भारतवर्ष भित्र छ। तिम्रो देश ठुलो छ, शक्तिशाली छ, भारतको क्षमता छ र अघि बढ, तिमी विश्वको गुरु बन, विश्वलाई सन्देश देऊ सत्य र शान्ति, अहिंसा, प्रेम र ईश्वर र धर्मको, तिमी बन्छौ भनेर मैले खुब मिठो तरिकाले एउटा भिडियो पठाइदिए। तुमको तुम्हारा मंजिल मिलेगा भन्ने शीर्षकमा भिडियो पठाएँ। मैले खुब गुणगान गाएँ, प्रशंसा गरेँ, शक्ति प्रदान गरेँ, आशीर्वाद प्रदान गरेँ, शुभकामना दिएँ मैले भारतलाई, प्रधानमन्त्रीलाई, तिमी पछि नहट, भारत लगायत विश्वलाई नै तिमी यो सन्देश देऊ, यो कार्य गर, महान बनाऊ देशलाई, तिमी गुरु बन्छौ, भारत बन्छ भनेर त्यहाँ मैले महत्त्वपूर्ण पूर्ण कुराहरू, दैविक कुराहरू, ऐश्वर्य कुराहरू भनेर पठाएँ। उहाँहरूले हेर्नुभयो, कति लिनुभयो कति लिनु भएन त्यो त उहाँहरूले जान्नुहुन्छ, कति गहिरो तरिकाले बुझ्नुभयो कति लिनु भएन त्यो उहाँहरूमाथि नै भर पर्छ। सत्य सनातन स्वधर्म, यो सनातन सृष्टिको धर्म ज्ञान जसमा वेदमा छ, वेद छ, वेद उपनिषद गीता छन्। यस्तो सनातन ज्ञानलाई लिएर बोकेर हिँडेका धर्मगुरुहरू, सन्तहरू, महन्तहरू, योगी, साधक, साधुहरू जुन देशमा छन्, योग ध्यान गर्छन्, ईश्वरको तिनै स्वरूपलाई जान्दछन्, मानव मात्रलाई देवी देवता भन्दछन्। सत्य सनातन धर्म हो। यो कुरो सत्य साबित भएको छ। शिवका सन्तान हुन्, शिवपुत्र हुन्। यस्तो देशमा धर्मबाट जब च्युत हुन्छ, त्यस्तो देशको नेता जब धर्मलाई पालना गर्न सक्दैन, स्वयं आफ्नो राष्ट्रमा धर्मको पालना हुँदैन, ईश्वरीय ऐश्वर्य देवी देवताहरूको रक्षा हुँदैन, आसुरी कर्म हुन्छ, अनि रहन्छ के, बाँकी के रहन्छ? ठिक मैले त्यो भिडियो दिएँ, त्यसको 2-3 महिना नपुग्दै त्यही भारत देशका सीमा सुरक्षा कर्मीहरूले हिमालयको, नेपालको भूमिमा प्रवेश गरेर निर्दोष देवलाई, जो आज शहीद घोषित हुनुभएको छ नेपालमा, निर्दोष देवरूपी मानवलाई, जो वेद सत्य सनातन गायत्री गोप्य ज्ञानले घोषणा गरेको वस्तु, पात्र, त्यो शरीरको स्वरूप, स्वयं प्रभुको स्वरूप, शिव सन्तान गोविन्द गौतम नाम गरेका ती शहीदलाई भारतीय सैनिकले गोली प्रहार गरेर हत्या गर्नु ठुलो अपराध मात्रै होइन, त्यो दैविक धर्ममा ठुलो कलङ्क ठुलो आसुरी आक्रमण हो। दुःखको साथ भन्नुपर्छ, मैले त्यत्रो चिल्लाई चिल्लाई कराई कराई भिडियो पठाइदिएँ। अब तिमीले ईटको जवाब पत्थरले नदिनु, कुनै पनि देश कुनै पनि मानवलाई ईटको जवाब तिमीले गुलाबले दिनु, अर्थात् मानव हत्या नगर्नु, मानव रक्षा गर्नु भनेर पठाएँ। त्यसको 2 महिना नबित्दै स्वयं हिमालय जहाँ शिवको भूमि हो त्यहाँ प्रवेश गरेर देवरूपी मानवलाई कानुन, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रियता मर्यादा, अन्तर्राष्ट्रिय मर्यादाको उल्लङ्घन गरेर, धर्म विरोधी धर्मको पनि उल्लङ्घन गरेर, सत्य न्यायको उल्लङ्घन गरेर बिल्कुल असत्य आसुरी कर्म, असुरले जस्तो गर्छ त्यही तरिकाले एकजना देवको हत्या गरिएको छ। दुखद, अति दुखद। यो राम्रो संकेत बिल्कुल होइन। धर्म पालना भइरहेको छैन। राष्ट्रियता भनेको त आफ्नो आफ्नो सीमाभित्रको कानुन, ऐन, मर्यादा, संविधानदेखि लिएर त्यहाँको कल्चर भयो, संस्कृति, भाषा, कला र त्यहाँका जनता जनार्दन स्वयं देवरूपी नागरिकहरूको सुरक्षा गरेर मिलेर बसेर, कानुनमा बसेर त्यो राष्ट्रलाई संरक्षण गरेर उत्थान गरेर बस्नु नै राष्ट्रियता हो। राष्ट्रियताको त्योभन्दा पर धर्म नै हुँदैन, पर व्याख्या पनि हुँदैन। राष्ट्रियता भनेको आफ्ना वरिपरि छरछिमेक अरूलाई शत्रु देख्नु, अरूको सिमाना मिच्दै जानु, अरूको भूमि हस्तक्षेप गर्नु, अरूलाई गएर दुःख दिनु, अरूको देशमा प्रवेश गरेर आफ्नो देशमा लुटेर ल्याउनु, अरू देशका जनतालाई दुःख दिनु, पीडा दिनु, मनमा दुःख पहुँचाउनु, त्यो राष्ट्रियता होइन, त्यो आसुरी धर्म हो। सुन्नुहोस् हे गोरक्ष देवदेवीहरू, हे गोर्खा देवदेवीहरू, हजुरहरू यस्तो आसुरी राष्ट्रियता पालना नगर्नुहोला। हजुरहरूले गो रक्षा गर्नु छ। गो भनेको शरीर हो, रक्षा भनेको रक्षा। शिव स्वरूपमा गोरखनाथ भएर दिएको ज्ञान हो। कसैलाई पनि मृत्युदण्ड दिनुहुन्न, कसैलाई पनि मृत्युको सजाय दिनुहुन्न। बिल्कुल बिल्कुल धर्मको खिलाफ हो यो, धर्म विरुद्ध छ, यो वेद विरुद्ध छ, यो सत्य सनातन ज्ञान विरुद्ध छ। सबै शिवका सन्तान हो, देवदेवी हो। तसर्थ भारतले जुन हरकत गरिरहेको छ, आफ्नो चारैतिरको छिमेकीलाई शत्रु देख्छ, मानव हत्या गर्छ, यो भारतको निम्ति दैविक दृष्टिकोणबाट, ऐश्वर्य दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट अति नै दुःखदायी र भारतको निम्ति खतरापूर्ण संकेत हो। यसमा दुई मत छैन। भारतले जहाँ विश्वको गुरुको दाबी गर्छ, आध्यात्मिक शक्तिको योगहरूको वर्णन गर्छ, विश्वगुरु बन्न सकिन्छ, बन्छु भन्छ, दावा गर्छ, तर जुन प्रकारको कर्म भइरहेको छ, आसुरी कर्म भइरहेको छ, यो दानव व्यक्ति हो, दानव कर्म हो। यसमा भारतवर्षभित्र रहनुभएका सद्गुरु सत्सन्तहरू, धर्मात्मा, पीठाधीश, मठाधीश, सत्यवादीहरूले तुरन्त आवाज उठाउनुपर्छ। यो अधर्म हुनु हुँदैन भारतवर्षमा। भारतवर्षले यो कुरा चाँडो चाँडो चेतोस्, हुँदैन, बिल्कुल मानव हत्या गर्नु हुँदैन। 10 पटकसम्म उसलाई मौका दिनुपर्छ, 10 पटकसम्म कराउनुपर्छ, भाग हतियार फाल भनेर। आक्रमण गर्न आउनेलाई पनि, त्यस पश्चात पनि उसले आक्रमण गर्न खोज्छ भने मात्रै आक्रमण त्यसलाई दिने हो। त्यो त आसुरी, असुर, स्वयं असुर हो। तसर्थ हे देवी देवताहरू हो, जो निहत्था बेकसुर छ त्यसको हत्या गर्नु त्योभन्दा ठुलो पापहरू केही होइन। यो राष्ट्रियता होइन, त्यो त आसुरी धर्म हो, असुरी ज्ञान हो। यसलाई तुरन्त रोक्नुपर्छ। सावधान हुनुहोस्, सावधान हुनुहोस्, सावधान हुनुहोस्।